यत्रो ठुलो जिम्मेवारी राज्य व्यवस्था तथा सुशासन समिति भनेको त समिति मध्येको पनि एउटा आफैमा पार्लियामेन्ट हो। कतिको जिम्मेवारी महसुस गर्नु?
पक्कै पनि त्यो जिम्मेवारीहरू र त्यो पदको भार थाम्न सक्ने क्षमता, त्यो काँध, त्यो निर्भीकता बोकेरै आएका हौँ। आम मतदाताले पठाउनु भएको पनि त्यसैका लागि हो। त्यो जिम्मेवारी कुशलतापूर्वक, निर्भीकतापूर्वक, स्वभावमा रहेर, प्रभावमा रहेर होइन, स्वभावमा रहेर त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेछु।
जस्तै कि यसमा अब राज्यसँग सम्बन्धित व्यवस्थाका कुरा, सुशासनका कुरा, नीति नियम लगायत जनजीविकासँग सबभन्दा बढी प्रत्यक्ष रूपमा एउटा सम्बन्धित निकाय पनि हो। त्यस अर्थमा यसमा मस्यौदा बनाउने, प्रतिवेदन बनाउने, दफावार छलफल गर्ने यी तमाम विषयवस्तुमा तपाईँको भूमिका कतिको महत्त्वपूर्ण रहन्छ?
छ। आफैमा समितिहरू सदनभन्दा अलि फरक चाहिँ सार्वभौम सांसदहरूले, मान्यज्यूहरूले सदनमा कहीँ कतै दलीय प्रभाव रहन्छ भने समितिहरूमा चाहिँ त्यो नरहन सक्छ। सृजनात्मक खबरदारी, सृजनात्मक बहस, सृजनात्मक खबरदारी र सृजनात्मक बहसहरू सदनमा भन्दा अलि बेसमारी चाहिँ समितिहरूमा हुन्छ कि त्यसका लागि यो जिम्मेवारी र यो समितिमा गर्नुपर्ने कामहरू धेरै छन्। तिनका लागि आउने कार्यकाल हामीले हाम्रो सबै मान्यज्यूहरूसँग, सबै दलका मान्यज्यूहरूसँग, अग्रज मान्यहरू पनि हुनुहुन्छ, अर्जुन नरसिंह केसी जसले आज पहिलो बैठकको सभापति अध्यक्षता उहाँले नै गर्नुभएको थियो, अनुभवले खारिएको उहाँहरू हुनुहुन्छ। सबैसँग सहकार्य गरेर अहिले फेरि पनि दोहोऱ्याउँछु, स्वभावमा रहेर प्रभावमा नरहिकन कार्य सम्पादन गर्छु।
जस्तो सभापतिज्यू, विगतमा यो कुलिङ पिरियड लगायतकोमा सभापतिले थाहा नै नपाइकन कानुनका बुँदाहरू हेरफेर भएछन्। त्यसमा सजगता अप्नाएर सभापतिज्यूले असाध्यै थाहा पाउने गरी त्यो मेकानिजम कसरी बनाउन सोच्नु भएको छ?
टिम छ, सचिवज्यूहरू हुनुहुन्छ, टिम छ, मेरो आफ्नै पनि टिम छ। मेहनत अलि बढी गर्नुपर्छ कि त्यसका लागि र प र पनि तर कमा अथवा वामा खेल्ने छुट अब दिइँदैन।
हिजो चाहिँ के थियो भने दलीय पनि अलिअलि चाहिँ लागू हुन्थ्यो। अब यसमा चाहिँ तपाईँहरूको दलीय लागू हुन्छ कि हुँदैन?
दल मैले बुझिनँ हजुर,
दलीय व्हिप
हिजो चाहिँ दलीय पनि अलिअलि लागू हुन्थ्यो, यसमा चाहिँ तपाईँहरूको दलको चाहिँ व्हिप जारी हुन्छ हुँदैन भन्न खोजेको।
प्रभाव, दलको प्रभाव, व्हिप प्रभाव।
मैले अघि नै भनिसकेको छु। त्यो हजुरको प्रश्नको आशय मेरो त्यो प्रभाव र स्वभाव भन्ने शब्दमै काफी छ जस्तो लागेको छ।
जो सचिवज्यूहरू योभन्दा अघिल्लो सदनमा हामीले देखेको बैठकमा समितिको अलिक जिम्मेवार हुनु भएन कि भन्ने प्रश्न पनि उठेको थियो, छानबिनै पनि भएका थिए। त्यस उप चाहिँ तपाईँको कन्ट्रोलिङ कस्तो रहनेछ?
हिजो र आज अलि फरक छ नि हजुर। हिजो हिजो हो, आज आज हो,
भोलि भोलि।
अनि भोलि 5 वर्ष हो, नौ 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 महिनाको भोलि अन्त्य भइसकेको छ। त्यसकारण त्यो सचिवज्यूहरूले पनि हिजो बिर्सिसक्नु भएको छ, आज देख्नु भएको छ र 5 वर्ष देख्दै हुनुहुन्छ।
लुसुक छिराउने बाटो रहँदैन
भनेपछि होमवर्क राम्रो
हुँदैन,
कुनै पनि चिज।
हुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो। हस्, thank you. हस्, thank you.
Thank you so much.
सबज्यू बधाई छ। अब हामी अहिले बाहिर छौँ, यद्यपि कार्यभार सम्हालिसक्नु भएको छ, पदभार ग्रहण भइसकेको छ। हाम्रो तर्फबाट बधाई तथा शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
अब निकै ठुलो जिम्मेवारी छ, कृषि प्रधान देश हाम्रो, तपाईँको सभापतित्वमा यो समितिले कतिको न्यायोचित क्रियाकलाप कामहरू गर्ला जस्तो लाग्छ नीति निर्माणको तहमा, प्रतिवेदन, दफावार छलफल लगायतका विषयहरूमा?
अब सर्वप्रथम त अहिले हामीलाई थप जिम्मेवारी थपेको छ र यो जिम्मेवारीलाई चाहिँ अब निष्ठापूर्वक हामीले अब काम गर्नुपर्छ, किनभने अब मिनी पार्लियामेन्ट समितिमा थुप्रै निष्क्रिय भएका विधेयकहरू छ। मेरै समितिमा पनि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पशु चिकित्सा परिषद विधेयक पहिलो संशोधन लगायत अब भूमि ऐन विधेयक यो निष्क्रिय रहेको विधेयकहरू छ। त्यसमा त अब हामीले दफावार छलफल गर्ने नै छौँ। र अन्य अब अहिले जनताका मुद्दा, अब किनभने तपाईँको मनसुन भित्रिसक्यो, किसानहरू अब खेतीको चटारोमा छन्, मलका गुनासोहरूको थुप्रै समस्याहरू आइरहेको छ। त्यस्तै अब हाम्रा बालीहरू म चाहिँ तपाईँको बाँदर आतङ्क अनि लगायत तपाईँका बँदेल आतङ्कका यी कुराहरू उठिरहेको छ। यसलाई हामीले अब समस्या मात्रै देखाएर होइन, अब समाधानको बाटो खोज्नुपर्छ। त्यसमा हामीले विज्ञहरूसहित विज्ञहरूलाई बोलाएर कसरी समाधानको बाटोमा अगाडि बढ्न सक्छौँ, मल खाद बिउ बिजन कसरी अब तपाईँको कृषकहरूसम्म पुर्याउन सक्छौँ, त्यो कुराहरूमा हामीले विज्ञ प्राविधिकहरूसँग छलफल गरेर अगाडि बढ्छौँ।
जस्तै कि हामीले देखेका थियौँ योभन्दा अघिल्ला समितिहरूमा पनि केही अब राज्य व्यवस्थाकै हामीले इक्जाम्पल दिने हो भने कुलिङ अफ पिरियड्सलाई लिएर चाहिँ बडो रडाको मचेको थियो। लुप सोल्सलाई दुरुपयोग गर्ने र सचिव सहित मुसिएर, प्रमुख सचिव सहित मुसिएर पनि विभिन्न त्यस्ता चाहिँ केही आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि चाहिँ दफाहरू छिराइदिने त्यस्ता खालका गतिविधि पनि भएका थिए। यसमा तपाईँको मोनिटरिङ कस्तो हुन्छ खास गरेर कृषिसँग सम्बन्धित विधेयकहरूमा?
अब हिजोका गल्तीहरूलाई हामीले सच्याएर अगाडि बढ्नुपर्छ, किनभने हिजो जे गल्ती समितिका सभापति लगायतकै अब मिल्ने महत्त्वमा जुन विधेयकमाथि छेडखानी भएको थियो त्यो खालको गतिविधि अब अहिले हुँदैन, किनभने हामीले सुशासनका कुरा, पारदर्शिताका कुरा अनि भ्रष्टाचारप्रति शून्य सहनशीलताका कुरा हाम्रो सरकारकै प्राथमिकतामा परेका कुरा हुन् र हामीले हाम्रो बाजापत्र लगायत हामीले जहाँसुकै जनतासँग प्रतिबद्धता गरेका छौँ कि अब भ्रष्टाचारप्रति शून्य सहनशीलता को बाटोमा यो सरकार अगाडि बढेको छ र त्यसकै अब मोनिटरिङ गर्ने समिति हामी समितिका सभापतिहरू अब पद बहाली नै गरिसकेका छौँ। त्यो भएर अब त्यस्ता गल्तीहरूलाई चाहिँ अब जो खालको गल्तीहरू पहिले भइरहेको थियो त्यो गल्तीहरू हुँदैन, किनभने विधेयकमा अब विधेयकबाट कानुनबाट तपाईँको जनताका मुद्दा समस्या सम्बोधन हुनु पर्यो। अब एउटा कर्मचारीकै लागि अब कसैको स्वार्थ पूर्तिकै लागि जुन खालको गतिविधिहरू भइरहेको थियो त्यो गलत कार्यहरूलाई चाहिँ सुधारेर अगाडि बढ्नेछौँ हामी।
एकदम टाइट रहनुहुन्छ होइन त?
एकदमै एकदमै।
हस् हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
धेरै कुरा त किन सभापतिज्यू, यहाँलाई सबभन्दा पहिला त कार्यकालको बधाई छ, अग्रिम शुभकामना पनि छ।
Thank you so much.
यो महिला र सामाजिक मामिला आफैमा एउटा बडो जोडिएको विषय हामी सबैको प्रत्यक्ष जिन्दगीमा। महिला आफै हुनुहुन्छ, कतिको न्यायोचित क्रियाकलाप होला र कतिको आफूलाई जिम्मेवारी बोध गर्दै हुनुहुन्छ?
धन्यवाद हजुरहरूलाई सबैलाई एकदमै धेरै धन्यवाद। अब यसमा चाहिँ जिम्मेवारी त मैले सुरुकै दिनदेखि भनिराखेको छु, हामी यो सदनमा छिर्ने बित्तिकै हामीले एउटा धेरै ठुलो जिम्मेवारी लिएर यहाँ आएको हो। अब अहिले यो पदमा आइसक्दा पनि र म आफै महिला भएको हकले त्यसमा पनि मैले धेरै महिलाको क्षेत्रमा काम गरेको भएर मलाई लगभग धेरै कुराहरूको अनुभव छ कि महिलाहरूलाई कसरी दस्तावेजीकरण भएको छ, तर उहाँहरूले आफ्नो डेली लाइफमा पाउनुपर्ने त्यो प्रकारको हक अधिकार चाहिँ पाउनु भएको छैन भनेर।
ओके,
त्यही भएर हामीले जति सक्दो उहाँहरूलाई चाहिँ जुन ऐन नियम कानुनहरू बनेको छन् महिलाको हित हकको लागि, तर उहाँहरूले जो पाउनुपर्ने र डेली लाइफमा हुनुपर्ने हो त्यहाँसम्म पुगेको छैन। त्यसलाई चाहिँ उहाँहरूले पर्सनल्ली फिल गर्ने हिसाबले हामी त्यसमा काम गर्छौँ भन्ने नै हो सर।
त्यो धेरै जसो क्वेसन आइरहेको हुन्छन् होइन, हामी सामाजिक रिपोर्टिङ गर्दै जाँदा, सोसियल रिपोर्टिङ गर्दै जाँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूले पीडा के पोख्नुहुन्छ भने चाहिँ अब यो स्पेसली त बलात्कारकै केसेसहरू भयो, घरेलु हिंसाहरू भयो, या त फेरि चाहिँ लैङ्गिक विभेदहरूका कुराहरू भए, यी तमाम पाटाहरूमा चाहिँ अब कतिपयले त फाँसी नै ल्याउनुपर्छ कि क्या हो बलात्कारीको लागि भन्दैछन्। फेरि यतातिर पुरुषहरूले होइन महिलालाई मात्र गर्दा त फेरि यता पुरुष पनि पीडित त भएको छन् नि, त्यसलाई पनि समेटेर लानुपर्ने हुन्छ। त्यस अर्थमा यी मागहरू जसरी आइरहेका छन् त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ र यी विभिन्न घरेलु हिंसादेखि बलात्कारसम्मका विषयवस्तुलाई कसरी उत्थान गर्ने, के नीति नियम ल्याउन सकिन्छ?
यस्तो छ सर, हाम्रो यो समिति भन्नाले महिलालाई मात्र हेर्छ भन्ने होइन, महिला तथा सामाजिक मामिला हो। यसमा लैङ्गिकता भनेर जोडिएको त्यो हजुर त्यो भयो भने चाहिँ हाम्रो महिला पुरुष र हाम्रो ट्रान्सजेन्डर थर्ड तेस्रो लिङ्गी सबैको लागि यो समिति बनेको हो, सबैको आवाजहरू सुनिन्छ।
करेक्ट, त्यो भएर मैले जोडेँ।
दुई तिनवटा हामीले विधायकहरूमा पनि अहिले नै मन्त्रालयले काम गर्दैछ, त्यसमा पनि हामीले आफ्नो साइडबाट हुने र दिन सकिने सुझाव सल्लाहहरू उहाँलाई दिन्छौँ। अब अहिलेलाई भन्दाखेरि यो मेरो लागि पनि एउटा सिक्ने प्लेटफर्म हो र मैले पनि अब जुन प्रकारले कुनै ठाउँमा रहँदाखेरि मैले काम गरेको थिएँ र देखेको समस्याहरू थिए, त्यसलाई चाहिँ यहाँ आएर नीति नियममा कसरी ल्याउन सक्छु भन्ने कुरामा चाहिँ म 100% काम गर्छु सर। हस् हजुर, thank you
हस् हस्।
हस्, यही हो, हामीले सोध्न लागेको थियौँ, भाइले सोधि।
so much, thank you so much.